दर्शकवृन्द, आज फेरि हामी यसरी घुम्दै फेरि पनि पेडोङ सेन्ट जर्जेस स्कुलमा आएका छौँ र हाम्रो डायसिसको एउटा प्रथा भनौँ, 2008देखिको हामीले सुरु गरेको दार्जिलिङ डायोसेसन आइडल को आज यो छैटौँ श्रृङ्खलामा हामी आएका छौँ र आजको यो छैटौँ श्रृङ्खलाको ग्रान्ड फिनालेमा यहाँ चारजना हुनुहुन्छ हाम्रा टप कन्टेस्टेन्टहरू, जसले आज यो ग्रान्ड फिनालेमा पुग्नु भएको छ। र तपाईँको नाम भन्नुहोस् त।
अगस्टिन राई, तन्द्रबुङ, our lady of.
अगस्टिन राई, कहाँको हुनुहुन्छ? Our Lady of Lourdes Tandrabung है। यहाँ बहिनीको नाम चाहिँ?
मेरिना लेप्चा, अनि म चाहिँ सेन्ट जोसेफ चर्च कासियोङ।
रेनक, ए कासियोङबाट, कासियोङ, ए यहाँ मुनि है। ओके,
Rosemary Tamang, Saint Thomas Church, Gangtok, Sikkim.
ए ल अलिक जोडले भन्नुभएको छ, ल गीत पनि जोडले गाउँछ, सेन्ट थमस सिक्किमबाट। यहाँ भाइ चाहिँ रेनकबाट है।
Rajesh Victor Rai, Saint Joseph Church, Rhenock.
ल ओके, यो अब है पहिला पहिला चाहिँ यो ग्रान्ड यो भनौँ डायोसेसन आइडल सुरु गर्ने को याद छ? को? त्यति चाहिँ याद छ है। र बहुत वर्ष अगाडि हामीले यो डायोसेसन आइडल सुरु गरेको र आज कस्तो लाग्दैछ अब चारजनामा टप फोर, ए टप कतिमा 10मा चाहिँ आएको होइन, सबैजना फर्स्ट हुन्छ जस्तो लाग्दैछ। ल कस्तो लाग्दैछ है? अब सेन्ट अगस्टिनले भन्छ नि, जसले भजन गाउँछ उसले दो बार प्रार्थना गर्छ होइन। र कस्तो लाग्दैछ अब?
अब मलाई पुरा खुसी लागिरहेको छ आज यस डिबिआईको फाइनलमा पुगेर। अनि सबैजनालाई त्यस्तै लागिरहेको होला, किनकि अब यो मञ्चमा पुग्नुका लागि हामीले निकै परिश्रमहरू गरेका छन्। अनि त्यसरी नै हाम्रो यो डिबिआई सुरु गर्ने तपाईँ फादर एलेक्स गुरुङ, उसलाई पनि धन्यवाद दिन चाहन्छु यो सुरु गरेकोमा। अनि त्यसरी धन्यवाद दिने डिवाइडी, हाम्रा फर्मर डिवाइडी फादर माइकल, उहाँ हुनुहुँदा हामीले अडिसन सुरु गरेको हो। अनि अहिले डिवाइडी फादर जर्ज छ।
ल ओके, अल the best है।
अनि।
ल।
Father Francis Crasta to kindly come in front and do the honor.
Provincial हुनुहुन्छ सिस्टर रिचल छेत्री, उहाँलाई पनि पाउकष्ट गरिदिनुहोस् भनिकन म निवेदन।
Father George Lepcha, Diocesan Youth Director, to kindly come and do the honor. I'd like to welcome St. George's Girls to come on stage for their prayer dance.
परिवारका बहिनीहरूलाई विशेष गरी धन्यवाद यति मिठो नृत्य प्रस्तुत गरिदिनु भएकोमा। अब म यहाँ विशेष गरेर दार्जिलिङ सिक्किम धर्मप्रान्तको युवा सभापति श्री साइमन लेप्चालाई म यहाँ निम्त्याउन चाहन्छु, स्वागतको केही सम्भाषण राखिदिनुहोस् भनिकन। सुबडाई।
दार्जिलिङ सिक्किम धर्मप्रान्तका युवा आयोगको तर्फबाट म साइमन लेप्चा, यस युवा आयोगको प्रेसिडेन्ट, आजको दिनमा यो शुभ अवसरमा तपाईँहरू सबैलाई स्वागत जनाउनका निम्ति म यहाँ अघि आएको छु। स्वागत गर्नभन्दा अघि म तपाईँहरूको समक्षमा हाम्रो सन्त अगस्टिनले भन्नुभएको एक दुई शब्द अघि राख्न चाहन्छु। हुन त पुरानो नै हो, तरै पनि जतिखेप हामी यो शब्दलाई दोहोऱ्याउँछौँ त्यतिखेपै नयाँ जस्तो लाग्दछ। यी शब्द यी हुन् कि जसले आफ्नो हृदयबाट, आफ्नो मनबाट प्रभुको स्तुति गाउँछ, प्रभुको भजन गाउँछ, उसले दुगुना बढ्ता प्रार्थना गरेको हुन्छ। यसरी नै हाम्रा आजका युवागणहरूलाई प्रोत्साहन दिन आउनुभएका हाम्रा प्रत्येकजनाहरूलाई हामी सम्पूर्ण देशको परिवारद्वारा तपाईँहरूलाई स्वागत जनाउँदै आजको दिनमा विशेष गरी स्वागत गर्न चाहन्छु आजका हाम्रा मुख्य अतिथि यस पेदोङ डिनेरीका डिन श्रद्धेय फादर जोसेफ छेत्रीलाई, जो यस पेदोङ पल्लीवासीका पल्लीपिता पनि हुनुहुन्छ। अनि साथै स्वागत गर्न चाहन्छु प्रो भिकार अफ क्याथेड्रल अनि Rachel Chhetri, Provincial of Saint Joseph of Cluny, Kalimpong. हामीहरूलाई यस डिबिआई ट्रफीको प्रदान गर्नुभएको छ। अनि साथै उहाँ Vice Principal of Saint Joseph, अनि उहाँ पनि आजको हाम्रो निर्णायक मण्डलीको टिचर हुनुहुन्छ। अनि साथै आजका हाम्रो सधैँ नै सहयोग गर्दै हामीहरूलाई अगुवाई गर्दै हाम्रो माझमा सम्पूर्ण पुरोहितगण अनि सिस्टरगणहरू जो यहाँ उपस्थित हुनुभएको छ। अनि स्वागत गर्न चाहन्छु विभिन्न पल्लीबाट आउनुभएका हाम्रो प्रत्येक मण्डलीगणहरू, जसले हामीहरू प्रत्येक युवागणहरूलाई अगुवाई गर्नुभएको छ। अनि साथै तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ। भन्न चाहन्छु आजका
आज दुईजनामा कसले जित्छ जस्तो लाग्छ?
सबैले नै।
सबैले जित्छ र?
हामी हाम्रो बेस्ट दिन्छौँ हामी, किनभने हामी धेरै मेहनतले हामी यहाँसम्म आइपुगेका छौँ। अनि आज हाम्रो मण्डलीहरू पनि आउनुभएको छ हामीलाई हेर्नुको लागि। अनि सबैलाई जसले हामीलाई सपोर्टहरू गर्नुभयो सबैलाई धेरै धन्यवाद छ। अनि विशेष गरी जुन हामी गीत गाउँछौँ परमेश्वरको अनुग्रहमा हामी सबै कुरा गर्नेछौँ।
ओके, ल अल the best.
म सधैँ बाँच्न सकु, म सधैँ बाँच्न सकु तिम्रै नाममा, तिम्रै नाममा। येशू, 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 तिम्रै नाममा। येशू, पवित्र चरणमा भेटिन कतै मनको शान्ति, भेटिन कतै मनको शान्ति, परेमा तिम्रै चरणमा प्रभु आएमा तिम्रो पवित्र चरणमा।
हाम्रो यहाँ गान्तोकलाई सोधौँ न।
हजुर, मलाई नि आज पुरा खुसी लागिरहेको छ, किनभने यत्रोजनामा चाहिँ हामी चारजना लास्टमा हामी चारजना आइपुग्यौँ होइन यो प्लेसमा।
जम्मा कतिजना? सबै 10 जना थियो होइन? 20 जना हुनुपर्छ हौ।
10 जना होइन, त्योभन्दा ज्यादा थियो, किनभने यता कालिम्पोङ, दार्जिलिङ अन्त सिक्किमबाट पनि पुरा थियो।
ए अच्छा अच्छा,
अन्त उहाँहरूबाट सबैजनाबाट हामीले अब पार गर्दै आएर चाहिँ यो उयस प्लेसमा आउँदाखेरि चाहिँ पुरा खुसी लागिरहेको छ। अन्त यसपालि चाहिँ यो हुन्छ नि हाम्रो जुन चाहिँ भजन आइडल हुँदैछ त्यो चाहिँ एकदम डिफ्रेन्ट पाराले भइरहेको छ होइन, त्यही भएर चाहिँ पुरा खुसी लागिरहेको छ।
ल हाम्रो
कार्यक्रमको केन्द्रबिन्दु उहाँहरू नै हुनुहुन्छ। तपाईहरूको निम्ति यहाँ आसन सजाइएको छ, तपाईहरू आसनमा आइकन बसिदिनुहोस्। केही समय अघिदेखि नै यसरी भजनको खुड्किलो पार गर्दै आउनुभएको छ। पहिलो, दोस्रो, तेस्रो गर्दै आज अन्तिम चरणमा उहाँहरू प्रवेश गरिसक्नु भएको छ र यस अन्तिम चरणको मुकुट यहाँ सजिएको छ, जो मञ्चमा सजिएको छ। त्यस मुकुटलाई अर्धाङ्गिनी गरिदिनको निम्ति, अनभेल गरिदिनको निम्ति म विशेष गरेर हाम्रा जजेसहरूलाई म यस मञ्चसम्म पाउकष्ट गरिदिनुहोस् र यस ट्रफीलाई अनभेल गरिदिनुहोस् भनिकन निवेदन टक्र्याउँदछु। थप्पडी मारिदिनुहोस्।
दुईजना रहेछ हौ, रेनक दुईजना नर्थ इस्ट सिक्किम है।
हजुर
ल भाइ चाहिँ
हजुर, नर्थ इस्ट। म रेनकबाट र मेरो राजेश भिक्टोर राई।
रेनकबाट, तिम्रो नाम के भनेको थियो? ए हजुर, राजेश भिक्टर। अच्छा, तिम्रो यहाँसम्मको जर्नी, यात्राको अनुभव, छोटो अनुभव कस्तो लाग्दैछ?
हजुर, यो सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र त्यसपछि म धन्यवाद दिन चाहन्छु हाम्रो सिक्किम दार्जिलिङ धर्मप्रान्तका हाम्रो बिसप स्टेफन लेप्चा र लगायत उहाँलाई सघाउनु हुने सबै फादर्स र डिबिआईका कमिटी मेम्बर्सहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै यत्रो मेहनतले गर्दाखेरि हामीलाई यस्तो प्लेटफर्म दिनुभएकोमा म उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनुरोधमा यस ट्रफीलाई अनभेल गरिदिनु भयो, यसको निम्ति धन्यवाद छ।
Now we will hear a brief history of Diocesan Bhajan Idol from Father Alexander Gurung, Pro-Vicar Cathedral.
फादरगण, सिस्टरगण अनि यहाँ भेला हुनुभएका सबै अभिभावक अनि सबैलाई मेरो सादर प्रणाम अनि जिसु बढाइ। र अहिले भर्खर यो इन्ट्रोडक्टरी यो भजन गाउँदाखेरि I went down the memory lane भन्छ नि, र यो भजन गाउँदाखेरि म त्यो समयमा पुगेँ 2008, र यसको सुरुवात भएको हो जति बेला तिनताक म दार्जिलिङ डायोसिजन कम्युनिकेसन कमिसनको डिरेक्टर थिएँ, अहिले पनि छु। र हामीले भन्दाखेरि विशेष स्वामीले भन्नुभयो, भाइ अहिलेको जमानामा हाम्रो ट्यालेन्टहरू धेरै छ र यो ट्यालेन्टहरूलाई हामीले सोकेस गर्न सक्नुपर्छ भन्दाखेरि हुनु चाहिँ त्यति बेला इन्डियन आइडल पनि भर्खर भर्खर सकेको थियो, प्रशान्त तामाङको नाम एकदम फेमस थियो। र हामीले यसरी गरेर सर्वप्रथम एउटा कमिसन बनायौँ। पुरन गुरुङ, म त उहाँलाई भेना भन्छु, उहाँ हुनुहुन्छ, फादर माइकल यहाँ हुनुहुन्छ। र हामीले यसरी गरेर चाहिँ सर्वप्रथम बिसप एरिक, स्वर्गीय बिसप एरिकको नाममा यो ट्रफी उहाँले राख्नुभएको र डायोसिजन आइडलको यात्रा त्यसरी सुरु भयो। धेरैवटा कामहरू गऱ्यौँ, धेरैवटा सङ्घर्ष पनि गऱ्यौँ, तर पनि आज मलाई Father George, I really salute your concept. यो सबै यसरी तपाईँले फ्ल्यासब्याक राखिदिनु भयो र यो तिनवटासम्म चाहिँ डायोसिजन आइडल डिडिसिसी यानि कि दार्जिलिङ डायोसिजन क्याथोलिक कम्युनिकेसनले हामीले चलायौँ। र हाम्रो फर्स्ट भेन्यू थियो बेथनीमा। फादर माइकल त्यति बेला यता साइडमा बस्नु भएको थियो, एकदम हाम्रो फादर माइकल सिनियर, उहाँलाई पनि सल्युट छ, he is present every time. Thank you for your presence Father Michael. र यसरी हाम्रो यात्रा सुरु भयो। दार्जिलिङ बेथनीमा एउटा गऱ्यौँ, फर्स्ट भयो दोधेको शान्ति, त्यहाँबाट सेकेन्ड एक वर्ष बिराएर सेकेन्ड गऱ्यौँ लरेटोको हलमा। त्यति बेलाको हाम्रो डायोसिजन आइडल थियो रुफस, झन्डै झन्डै मिस्टर रे जस्तो देख्छ रुफसको नक्सा राम्रो हेऱ्यो भने। त्यहाँदेखिको थर्डसम्म मैले गरेँ, थर्ड सेन्ट रबर्ट्स हलमा गरेको थियो, त्यति बेला भएको थियो हाम्रो क्रिस्टिना सेवा। त्यहाँदेखि चाहिँ मैले भने अब युथहरूको पालो आएको छ, म त अलिक बुढो पनि भएँ, अहिले पनि त हेर्नु हुँदैछ निकै बुढो भइसक्यो अहिले है। अब चाहिँ युथहरूले गर्नुपर्छ भन्दाखेरि फादर माइकल तिनताकको डिवाइडीलाई हामीले यो ब्यानर अनि यो डायोसिजन आइडलको प्रोग्राम यो हाम्रो योजना सुम्प्यौँ। त्यहाँदेखिको युथ आइसिवाइएमले फर्स्ट टाइम टाउन हलमा गर्नुभयो, that was the fourth. Fifth भयो त उहाँहरूले गर्नुभयो सेन्ट अगस्टिन्समा हो। फिफ्थ चाहिँ I don't think म यहाँ थिइनँ होला, यो चाहिँ सिक्स्थ हो नि त होइन, यो सिक्स्थ होइन हो? ए हो, टाउन हलमा भएकोसम्म याद छ, यो सिक्स्थ हो। फिफ्थ चाहिँ कहाँ भयो त्यो मलाई पनि याद भएन, सेन्ट अगस्टिन चाहिँ हुनु। ओ सरी सरी, मैले आफै खिचेको आफै बिर्स्यो, सोनादामा भएको हो, हामी सबै छक्क परेको छ। So thank you very much for keeping up the banner of Diocesan Youth Bhajan Idol. खुसी पनि लाग्दो रहेछ। फादर माइकलले पहिला भन्नुहुन्थ्यो, फादर माइकल सिनियरले जेटिआईमा बसेर सेमिनरी बसेर फादर हुँदाखेरि चाहिँ उहाँलाई खुसी लाग्थ्यो अरे, बाबुले आफ्नो कर्तव्य निभाएको जस्तो लाग्थ्यो अरे उहाँलाई। मलाई पनि लाग्छ as a first member of the thing, के अरे फाउन्डिङ कमिटी अफ this, आफ्नो कर्तव्य अनि आफूले गरेको कुरोले सबैलाई रुचि पनि लाग्यो अनि धेरैवटा हामीले आइडल निकाल्न सक्यौँ। I just hope खालि यो मञ्चमा यो स्टेजमा मात्र आएर तपाईँहरूको कलाको यहाँ अन्त नहोस्, तर अघि बढेर कुछ गर्नु। मेरो तर्फबाट चारजना कन्टेस्टेन्टलाई अल the very best. अनि म अलि भने जस्तो यहाँ मात्र होइन, तर let your light shine. And with this few words I thank Father George, the present DYD, अनि तपाईँहरू सबैलाई धन्यवाद चढाउँदै यो कार्यक्रम अब आनन्दले हेर्दै आजको च्युँ च्युँ हुने कार्यक्रममा हामीहरू पनि भाग लियौँ। Thank you very much.
We will hear a short video message from Right Reverend Bishop Stephen Lepcha and Mr. Albert Gurung.
2019मा हुन लागेको डायोसिसन आइडलमा भाग लिने मेरो उम्मेदवारहरूलाई बधाई दिन्छु पहिल्यैबाट। अनि यो माहौलमा म मिस गर्न चाहन्न थिएँ, सक्दिनँ थिएँ, तर समयको अवरोधले गर्दा म आउन सकिनँ। र म आउन नसके पनि म हजुरसँगै तपाईँहरूले गाएको म सुनिरहनेछु। वाट्सएपमा हालिदिनु होला, म इन्जोय गर्नेछु, प्रभुको महिमा गाउनेछु तपाईँहरूसँगै मिलेर।
अनि यसको उद्देश्य भन्नुपर्दा यो कार्यक्रममा उत्रेर त्यतिकै नबसेर एकदमै सक्षम शिक्षा दिँदै त्यो आफ्नो आर्ट, आफ्नो गाउने शिलालाई, म्युजिकलाई अगाडि बढाइदिनुहोस् र आफू पनि साइन हुनुहोस्। अनि यसरी आफू तपाईँले पाएको यो कला सँगसँगै अगाडि बढेर तपाईँहरूले विश्वास गर्नुभएको मुक्तिदाता यीशुको नाम पनि एकदमै साइनिङ गर्दै अगाडि लैजानुहोस् भन्ने शुभ सन्देश दिन चाहन्छु। र आयोजक समितिलाई पनि धेरै बधाई। तपाईँहरूले पुरा कोसिस गरेर, कष्ट गरेर यो गर्नुहुँदैछ। यो कार्यक्रम युथहरूको लागि साह्रै राम्रो हो। यसमा धेरैजना प्यारिसनर्सहरू आउनु सक्यो भने सबैले इन्जोय गर्ने थिए अनि धेरै कुरो सिक्ने पनि थियो जस्तो मलाई लाग्छ। यो पनि म सुझाव दिन चाहन्छु र सबैलाई फेरि पनि बधाई and wish you all the best.
अहिलेको लेटेस्ट छ गली बोय भन्ने एउटा पिक्चर एकदम फेमस होइन, ऱ्यापमा बेस भएको होइन। र अब त्यसैको सिलसिलामा अब तिमीहरू पनि फेमस अहिलेसम्म दुःख गरेर आयौ र अल the best है। ल भेरी गुड। अब हेरौँ भरे विनर को हुन्छ, तर जेसुकै होस् तिमीहरू यहाँसम्म आयो, तिमीहरू सबै नै विनर हो। ल ल ओके, thank you. र दर्शकवृन्द, हाम्रा भाइ बहिनीहरूसँग यस्तो वार्तालापपछि अब हामी यो कार्यक्रम प्रपरमा लाग्नेछौँ।
We will start with the main event of today's program. So now we will have our first round of the finale, that is piano round, where all the contestants will sing over a piano and a guitar.
तामाङलाई धन्यवाद। ताली चाहिँ जोरदार बजाइदिनुहोस्, किनभने यो सित्तैमा आएको चिज हो, सित्तैले दिनपर्छ। भविष्यमा तपाईँहरू पनि यो स्टेजमा आउनुभयो भने तपाईँहरूको निम्ति हाम्रो हात अघि बढ्नेछ ताली बजाउनुको निम्ति। र अब हामी दोस्रो प्रतियोगीलाई हामी यस मञ्चमा निम्त्याउँदछौँ, श्री अगस्टिन राई।
प्रतियोगी हुनुहुन्छ सुश्री मरिना लेप्चा।
प्राणका प्राण मेरो देहलाई सदा पवित्र राख्न सकूँ, तिम्रो स्पर्शले पवित्र भएका अङ्ग प्रत्यङ्ग मेरा सदा पवित्र राख्न सकूँ। प्राणका प्राण। आफ्ना विचारलाई असत्यले धमिलो पार्ने छैन। आफ्ना विचारलाई असत्यले धमिलो पार्ने छैन, कारण त्यही तिम्रो सत्य शान्ति मेरो विवेकलाई प्रकाशित गरिदिएका छौ। प्राणका प्राण। धन्यवाद।
मरिना लेप्चालाई धन्यवाद। तपाईँ हामीलाई विदितै भएको कुरो हो, बहिनी सानै छिन्, उहाँले गायनमा अति नै गायनमा प्रतिभा हुनुहुन्छ उहाँकोमा, तर हालैमा उहाँको परिवारमा दुःखद घटना घट्यो। यसले हामी सबैलाई निश्चय नै आहत पुर्याएको छ। यो कमी हामी महसुस गरिरहेका छौँ र उहाँको आमाको आत्मशान्तिको निम्ति हामी 30 सेकेन्ड खडा भएर हाम्रो शिर झुकाएर श्रद्धाञ्जली अर्पण गर्नेछौँ। म विशेष अनुरोध गर्दछु, भाइ बहिनीहरू मौन रहिदिनुहोस् 30 सेकेन्डको निम्ति। धन्यवाद तपाईँहरूलाई।
आज तिमीले प्रभुको स्वर सुनि हृदय कठोर नपार। आज तिमीले प्रभुको स्वर सुनि हृदय कठोर नपार। उहाँको ममता मधुमय छ, उहाँको दया सागर झैँ छ।
दिनेछ, खोज भेटाउनेछ प्रभुको साँचो प्रेमलाई। आशा जगाऊ, उमङ्ग बढाऊ, उहाँको प्रेम बाँड्नलाई। आशा जगाऊ, उमङ्ग बढाऊ, उहाँको प्रेम बाँड्नलाई। आज तिमीले प्रभुको स्वर सुनि हृदय कठोर नपार। धन्यवाद।
We come to an end of our very first round, that is piano round. And now I would like to welcome on stage the girls from St. Xavier's School, Damsang, for the Maruni dance presentation.
दोस्रो चरणको प्रतियोगिता यस प्रकारको हुनेछ। अननोन ट्र्याक भनेर यहाँ लेखिएको छ अङ्ग्रेजीमा। उहाँहरूलाई हुनसक्छ 10वटा, 11वटा, 15वटा ट्र्याक दिएको हुनसक्छ एकजनालाई। त्यसमध्ये कुनै एउटा यहाँनिर बजिनेछ, म्युजिक अपरेट हुनेछ र त्यो म्युजिकलाई सुनेर उहाँहरूले त्यो गीतलाई बुझेर उहाँहरूले त्यो गीतलाई टिप्नुहुनेछ। र अब यो दोस्रो चरणको प्रतियोगिता अब यहाँ सुरु हुन लागिरहेको छ।
कृपा प्रभु यो जीवनलाई बदलाइदेऊ तिम्रो जीवनमा। कृपा प्रभु यो जीवनलाई बदलाइदेऊ तिम्रो जीवनमा।
दोस्रो चरणको प्रतियोगिता यस प्रकारको हुनेछ। अननोन ट्र्याक भनेर यहाँ लेखिएको छ अङ्ग्रेजीमा। उहाँहरूलाई हुनसक्छ 10वटा, 11वटा, 15वटा ट्र्याक दिएको हुनसक्छ एकजनालाई। त्यसमध्ये कुनै एउटा यहाँनिर बजिनेछ, म्युजिक अपरेट हुनेछ र त्यो म्युजिकलाई सुनेर उहाँहरूले त्यो गीतलाई बुझेर उहाँहरूले त्यो गीतलाई टिप्नुहुनेछ। र अब यो दोस्रो चरणको प्रतियोगिता अब यहाँ सुरु हुन लागिरहेको छ।
कृपा प्रभु यो जीवनलाई बदलाइदेऊ तिम्रो जीवनमा। कृपा प्रभु यो जीवनलाई बदलाइदेऊ तिम्रो जीवनमा। प्रेम वरदानले, प्रेम वरदानले आएको मेरो
प्रभु आए तिम्रो पवित्र चरणमा भेटिन कतै मनको शान्ति,
आफ्नो परिचय दिनु भएन, किनभने उहाँहरू परिचित हुनुहुन्छ, हामीसँग चिर परिचित हुनुहुन्छ। र अब हामी अर्को गेस्ट आर्टिस्ट भनौँ, पूर्व विजेतालाई यहाँ मञ्चमा निम्त्याउँदछौँ, श्री रुफस राई।
प्रभु यसो भन्नुहुन्छ आज, प्रभु यसो भन्नुहुन्छ आज, म असल भेडा गोठालो हुँ, म कहाँ आउनेले भोगाउने छैन, ममा विश्वास गर्ने कोही तिर्खाउने छैन। आए आज म प्रभु हजुरकै आह्वानलाई सुनि, तपाईँका जीवनको सन्देश छ भनेको सुनि, पठाउनुहोस् प्रभु मलाई तपाईँको राज्य प्रचार्न, तपाईँकै अनुसार गरी सबैमा यीशु ज्ञान छर्न, तपाईँकै अनुसार गरी सबैमा यीशु ज्ञान छर्न।
हामी अब तेस्रो अथवा अन्तिम चरणमा आइपुगेका छौँ यस फाइनल प्रतियोगिताको। तेस्रो चरणको प्रतियोगिता यस प्रकार रहनेछ। उहाँहरूले आफैले छानेका ट्र्याक यहाँ प्रसारण गरिनेछ र त्यो ट्र्याक मुताबिक उहाँहरूले भजन गाउनुहुनेछ र उहाँहरूले पालैसँग क्रमैसँग त्यो भजन प्रस्तुत गर्नुहुनेछ।
भन्नुहुन्छ प्रभुले, आऊ कहाँ, दिनेछु विश्राम तिमीलाई, तिम्रो दुःखमा शोक चिन्तामा तिम्रै हुँ म केवल सहारा, तिम्रै हुँ म केवल सहारा।
The results will be with us very soon. Meanwhile, we'll be enjoying a solo dance performance by Mr. Vivek Rai. He hails from Gaucharan, Northeast Sikkim Deanery.
कौन बोला मुझसे ना हो पाएगा? कौन बोला? कौन बोला? अपना टाइम आएगा, उठ जा अपनी राख से, तू उड़ जा अब तलाश में, परवाज़ देख पता नहीं कि आसमां भी सर उठाएगा, आएगा अपना टाइम आएगा, मेरे जैसा शाना बाबा तुझे ना कोई पाएगा, ये शब्द का मेरी एड़ियां पिघलाएगा, जितना तूने बोया है तू उतना ही तो खाएगा, ऐसा मेरा ख्वाब है जो डर को भी सताएगा, सुनना मेरा ख्वाब अब कैसे तू दफनाएगा, अब हौसले से जीने दे, अब घोंसले हमें सीने में, हर रास्ते को चीरेंगे हम, कामयाबी छीनेंगे, सब कुछ मिला पसीने से, मतलब अब जीने में क्यों? क्योंकि अपना टाइम आएगा, तू नंगा ही तो आया है क्या? दिल को तुमसे प्यार हुआ, पहली बार हुआ, तुमसे प्यार हुआ, मैं भी आशिक यार हुआ, पहली बार हुआ, तुमसे प्यार हुआ, छाई है बेताबी मेरी जान, कहो मैं क्या करूं, ओ खो गया मैं ख्यालों में, अब नींद भी नहीं आंखों में, करवटें बस बदलता हूँ, अब जागता हूँ मैं रातों में, तू कह दे हंस के तो तोड़ दूं मैं रस्मों को, मर के भी ना तोड़ूं मैं तेरी कसमों को, मैं तो आया हूँ यहाँ पे बस तेरे लिए, तेरा तन मन बस है मेरे लिए।
कार्यक्रमको अन्ततिर आइपुग्दैछौँ। अभिभावक साथै हाम्रो दिलको धड्कनहरू बढिरहेको छ। आज कसको शिरमा यो मुकुट पहिरिने हो, हामीलाई पनि त्यो जान्नुमा कौतूहल लागिरहेको छ। रेभरेन्ड फादर जोसेफ छेत्रीलाई म यहाँसम्म बहु कष्ट गरिकन हाम्रो निम्ति केही दुई चारवटा सन्देशहरू राखिदिनुहोस् भनिकन म निम्त्याउन चाहन्छु।
म विशेष गरी आजका फाइनलिस्टहरू मरिना लेप्चा, अगस्टिन राई, राजेश भिक्टर राई, रोजमेरी तामाङ, हजुरहरू सबैलाई म बधाई टक्राउन चाहन्छु। आजको प्रतिफल जस्तै भए पनि मेरो हिसाबमा तिमीहरूले विजय प्राप्त गरिसकेका छौ, तिमीहरू सफल बनिसकेका छौ। डायसिसभरिमा तिमीहरू चारजना विशेष गरी चुनिएर आजको ग्रान्ड फिनालेमा तिमीहरूले आफ्नो भजन प्रस्तुत गर्न पाएका छौ र तिमीहरूले एकदमै राम्रो ढङ्गले यो प्रस्तुत गरेकोमा मेरो शुभकामना र मेरो बधाई तिमीहरू सबैलाई।
25 फेब्रुअरी 2019 18-19 को भजन प्रतियोगिताको फलाफल रेडी भइसकिसकेको छ। योभन्दा अगाडि निर्णायक टोलीलाई विशेष गरी आफ्नो प्रतिक्रिया राखिदिनुहोस् भनिकन म निवेदन टक्र्याउँदछु।
Announce the winner of Bhajan Idol. I'd like to express my little gratitude to all of them, and I request Father Joseph to kindly present a memento to our guests. The names I will announce and kindly give them. Mementos are made by Mr. Benedict Rai from Samse, one of our youth. Kindly give them a big round. Kindly be on the stage. Yes. Then we'll move it on to followed by three judges. Puran Gurung. Memento to Sister Petrolina and St. Xavier's School. Sister Petrolina and St. Xavier's School. Before we conclude this, may I request Mr. Puran Rai, he would like to say a few words for the idols. Yes.
2020मा म बिसप एरिक बेन्जामिनको नाममा साथै हाम्रो डिवाइसी उहाँहरूलाई चाहिँ म एउटा नयाँ ट्रफी दिन्छु। अनि म आशा गर्छु यो ट्रफी जुन प्यारिसले आज जित्छ, जुन चाहिँ प्यारिसले जित्छ त्यो उहाँले राख्दा हुन्छ। र अर्को वर्षको निम्ति 2020को निम्ति तपाईँहरूले यसरी नै प्रार्थना गरिदिनुहोस् अनि यसरी जोसिलिनुहोस्। म सधैँ हामी नानीहरूलाई यसरी नै अघि बढोस्, एउटा प्लेटफर्म होस्, जुन समय हाम्रो समयमा त्यस्तो थिएन र प्रत्येक वर्ष नै यसरी नै होस् भन्ने म पनि यहाँ डिवाइसीका मेम्बर्सहरू जति छन् उनीहरूलाई पनि यो गर्दै जाउँ। अनि यसमा म होमा हैसे पनि म गर्दै जान्छु जति सक्दो। र अनि अन्तमा विशेष डिवाइसीका काउन्सिलका जति पनि हाम्रा मेम्बर छन्, बिचरा उहाँले धेरै दुःख कष्ट गर्ने यतिसम्म पुऱ्याउनु भयो र उहाँहरूलाई म सानो टोकन अफ लभ उहाँहरूलाई म यो संस्थालाई 2000 म दिँदैछु। धन्यवाद।
To Mr. Puran Gurung, अबदेखि उता यो डिवाइडीको ट्रफी यसरी घुम्ने छैन। आज चाहिँ जसले जित्छ यसको एन्ड हुनेछ, डिवाइडी चाहिँ कन्टिन्यू नै हुनेछ, उहाँले नयाँ ट्रफी दिनुहुनेछ। So those who are waiting to be the new DBI, so kindly start practicing. अब हामी ढिलो नगरिकन यो अन्तको प्रोग्राम आएका छौँ, त्यही कारण may I request Father Alexander to announce the results. Before that, तिनवटा प्राइजेस छ हाम्रो। The winner will get the 20,000 rupees. अनि यो 20,000 रुपिस चाहिँ हामीलाई दिनुभएको छ सेन्ट पल्स चर्च तादुङको सिपी देवल सरले। Let us give him a big round of applause. And second prize will be 15,000 rupees. अनि यो 15,000 रुपिस दिनुभएको छ doctor Ajay Sidling, Saint Teresa's Church, Kalimpong. Let us give them a big round of applause. अनि हामीलाई यसरी नै सहयोग पुर्याउनु भएको छ Saint Joseph's Convent, Saint Joseph School, Kalimpong. Convent भन्दा पनि केही प्रब्लम छैन। 8th mile कालिम्पोङले 10,000 इच। अनि साथै अरू हाम्रो नाम्चीबाट इनोस राई अनि ओडी सर, उहाँहरूले पनि कन्ट्रिब्युसन दिनुभएको छ। त्यो मिलाएर हामीले थर्ड र फोर्थलाई इक्वल्ली प्राइज हामीले डिस्ट्रिब्युट गरेका छौँ। साथै ममता, डाक्टर ममता भनेर चिनिन्छ, उहाँले चाहिँ मलाई भन्नुभयो कि मलाई डाक्टर ममता नभन्नु भनेर, किन उहाँको खास नाम चाहिँ मिसेस ग्यालमित अरे, त्यसै कारणले गर्दा ग्यालमित ममता लेप्चा, डाक्टर ग्यालमित ममता लेप्चाले पनि हामीलाई कन्ट्रिब्युसन दिनुभएको छ। उनीहरू सबैको लागि साथै सेन्ट टेरेसाको दुई तिनजनाले कन्ट्रिब्युसन दिनुभएको छ, त्यो एकदमै नाम नबताइदिनु भन्नुभएको कारणले गर्दाखेरि म यहाँ भन्दिनँ। अनि उनीहरू सबैजनालाई हाम्रो प्रार्थना अनि हाम्रो सहयोग सधैँभरि रहिरहनेछ। अब चाहिँ म बोल्दिनँ, अब टर्न आएको छ फादर एलेक्स गुरुङको। Father Alex Gurung, over to you.
सबैले पर्खिरहनु भएको समय CCHSA। CCHSA भनेको चाहिँ के होला भन्दा चिउ चिउ हुने समय आयो भनेको। र अब यति लामो नगरौँ है। र आज धेरै धेरै कुराहरूमा अब पुरान भेना भन्छु म त, पुरान भेनालाई धन्यवाद। पहिलाको यो ट्रफी आज पक्किलो भएछ, फर्स्ट हुनेले लानु पायो, फर्किँदा मलाई पनि के के दिने होला नि बाटोमा त है। र यसैले गर्दाखेरि 1198 पोइन्ट, 1198 पोइन्ट लिएर यस प्रतियोगितामा चौथो हुने, डायोसिजन टप 10मा फोर्थ हुने क्यान्डिडेट छ। यहाँदेखि बेसी टाढोको होइन, यहाँबाट यस्तै 2 घन्टामा पुगिहाल्छ। र उहाँको नाम Rajesh Victor Rai has stood fourth in the diocesan and I call upon Father Robin Kalimpong. Father Robin. Rajesh भाइ फोर्थ भयो भनेर मन नदुखाऊ, मेरो पालीमा त म त 100th पनि भएको थिइनँ। एनिवे, अब फर्स्टको भनौँ कि थर्डको भनौँ? र 1874 पोइन्ट लिएर, 1874 पोइन्ट लिएर, सरी, म 1849 पोइन्ट लिएर थर्ड पोजिसनमा आउनुभएको छ। पेदोङकै अलिकति पर लिङ्क रोडबाट यस्तो भित्र पस्ने ठाउँ चिन्यो होला, तन्द्रबुङ our lady of Lourdes प्यारिसको Augustine Rai. Sister Rachel, Sister Rachel, Provincial, Cluny Provincial, please do the honors. First Indian आइडलमा दुईजनालाई उभाएको थियो। एकपट्टि शिलङको के भयो त्यसको नाम? अमित पल र एकपट्टि प्रशान्त, अनि बिचमा जोन अब्राहम थियो। अब अमित पल पनि छैन, प्रशान्त पनि छैन, अलिअलि जोन अब्राहम टाइपको त छु नि है म। I would like to call the two of the contestants to please come forward. Rosemary Tamang and Marina Lepcha. Women power जिन्दाबाद। अब म सेकेन्ड हुनेको चाहिँ म सेकेन्ड हुनेलाई चाहिँ म हात उठाउन लाउँछु ल। मभन्दा मिठो दामी कसले गाएको थियो? ए, बिर्स्यो क्या? मभन्दा मिठो दामी गाउने मरिना लेप्चा, तपाईँहरूकै आँगनको, तपाईँहरूकै आँगनको हात उठाइदिउ न है। चाहिँ 1874 पोइन्ट लिएर झन्डै फर्स्ट भएको थियो, झन्डै फर्स्ट भएको थियो। सो यो कन्टेस्टको सेकेन्ड हुने क्यान्डिडेट, क्यान्डिडेट भन्दिनँ, सरी, कन्टेस्टेन्ट मरिना लेप्चा खरसाङको 1874 पोइन्ट लिएर। I call upon भन्नु परेन, यो फर्स्ट हुनेलाई यो पच पनि भइहाल्यो है, पच चाहिँ भन्दैन, लगिहाल्छ। र थर्ड, सरी, सेकेन्ड हुने हाम्रो मरिना लेप्चालाई 15,000को चेक दिन, 15,000 हो, साथै पुरस्कार दिन म तिनैजना जजेसलाई यहाँ बोलाउँदैछु। यो चेक निकै गह्रौँ छ कि, तिनजना चाहियो अब। And the winner of Diocesan Idol 6th season is none other than Rosemary Tamang from St. Thomas Church, Gangtok. A big hand. I call upon Father Joseph, the chief guest of the day, the Dean of Pedong Deanery. Could you please come forward and do the सरी, 20,000, 18 त कमै बनाइदिन्छ। To Rosemary Tamang, Saint Thomas Church, Gangtok. अब म त भन्नु सक्दिनँ होइन, यस्तो ब्याङ्कले यस्तो गर्यो, यस ब्याङ्कले, तर we still have some trophy for the second candidate. अब म आफै भन्छु यहाँबाट, आज कोही कोही बेला म त डाइरेक्टर है, उहाँको प्यारिस बुझ्यो तपाईँ। So I call upon Father Francis Costa to give out the trophy and the cash prize. तपाईँको प्यारिसनरलाई। र यो फर्स्ट स्टुडेन्टलाई, फर्स्ट स्टुडेन्टको winner prize, Father George